स्टार ध्रुव तारा एउटै हुन्छ, त्यसरी नै उहाँ पनि एउटा पोल स्टारको रूपमा हामी माझमा हुनुहुन्छ। सबैले ताली जोडे तालीले सम्मान गरौँ हाम्रो दत्त कुमार दास।
हामी एक भएको चाहिँ धरान एक भएको मलाई मनन गर्छु र यहाँहरूले यही मनन गर्नुपर्छ, किनकि तपाईँको साथ सपोर्टले गर्दाखेरि मेयर हर्क साम्पाङ लगायतका टिमले चाहिँ हामी सफल भएका छौँ।
हाम्रा अभियान कर्मीहरू यहाँ यति इमान्दारीसँग यहाँहरू लाग्नु भएको छ कि म आफै छक्क पर्छु।
र यो आउने 84लाई सभ्य र भव्य रूपले हामी अगाडि बढेर चुनावहरू गराएर हामी अगाडि बढ्नुपर्छ।
सम्मान पत्र हस्तान्तरण प्रदान आजको हाम्रो प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यूबाट यो कार्यक्रम रहेको छ। तसर्थ म उहाँलाई उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पैसा सबै उठेर उठेर ताली स्वागत गरौँ। उहाँ एक हाम्रो श्रमपिता, नगर प्रमुख मात्र नभएर आजको यो देशको श्रमपिताको रूपमा स्थापित भइसकेको छ र आकाशमा तारा त धेरै हुन्छ तर पोल स्टार ध्रुव तारा एउटै हुन्छ, त्यसरी नै उहाँ पनि एउटा पोल स्टारको रूपमा हामी माझमा हुनुहुन्छ र उहाँलाई स्वागत सम्मान हाम्रो चेहराबाट गरिसक्नु भएको छ। अबको कार्यक्रम फेरि पनि म अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम रहेको छ, म ढिला नगरिकन नेक्स्ट कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यो कार्यक्रम रहेको छ सम्मान पत्र प्रदान गर्ने कार्यक्रम। जो सम्मान पत्र यो स्वतन्त्र नागरिक समाज धरानलाई स्थापित गर्नुभयो, स्वतन्त्र नागरिक समाजलाई एउटा बृहत रूपमा, एउटा आधिकारिक रूपमा एउटा स्थापना गर्नुका लागि महान योगदान पुर्याउनु हुने हाम्रो अग्रज, हाम्रो अभिभावक ज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई आज हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाजको तर्फबाट उहाँलाई सम्मान पत्रले उहाँलाई हामी आदर सम्मान गर्न गएका छौँ। यो आदर सम्मान हाम्रो नगरपिता भनेर श्रमपिता हाम्रो मेयर हर्क साम्पाङज्यूबाट यो हुन गएको छ। र आजको सम्मान कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरू, आदरणीय व्यक्तित्व जीवनहरूको नाम म वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका र आजका सभाध्यक्ष, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हुनुहुन्छ दत्त कुमार लिम्बुज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो सम्मान पत्र दिनको लागि आजका प्रमुख अतिथि नगर प्रमुख श्रमपिताज्यूलाई म यो सम्मान पत्र दिएर हाम्रो आजको अग्रज, हाम्रो नेतृत्व गर्ने हाम्रो व्यक्तित्व दत्त कुमार लिम्बुज्यूलाई यो सम्मान पत्र लिन हार्दिक अनुरोध चाहन्छु। सबैले ताली जोडे तालीले सम्मान गरौँ हाम्रो दत्त कुमार दास सरलाई। सम्पूर्णमा म कार्यक्रम सञ्चालनबाट छोटो थोरै कमी कमजोरीको म क्षमा माग्दै उहाँलाई म आजको यो सम्मान पत्र वाचन गरिरहेको छु। भ्रष्टाचार व्यक्ति र विसङ्गति मुक्त आह्वान धरान स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका सुनसरी सम्मान पत्र। श्री दत्त कुमार लिम्बुज्यू, धरान 15 सुनसरी। तपाईँ श्री दत्त कुमार लिम्बुज्यूले यस स्वतन्त्र नागरिक समाज धरानमा स्थापना कालदेखि अध्यक्ष पदको भूमिका रूपमा पुर्याउनु भएको निशब्द सेवा र योगदान हाम्रा लागि मात्र नभएर भावी पिँढीका लागि समेत उदाहरणीय र अविस्मरणीय रहनेछ। तपाईँको सुस्वास्थ्य र उज्जवल भविष्य कामना गर्दै सम्मान पत्र प्रदान गरेको छ। श्री हर्कराज राई संरक्षक। अबको नेक्स्ट हाम्रो एकदम अग्रज अभियन्ता, हाम्रो अभिभावक, यस हाम्रो अभियानमा साथ सपोर्ट र स्वतन्त्र नागरिक समाजको लागि यहाँसम्म पुर्याउनु हुने हाम्रो अग्रज दाईलाई पनि यो सम्मान पत्रद्वारा हामी सम्मान गरेका छौँ।
उहाँ हुनुहुन्छ श्री दिनेश वान्तवा राईज्यू, धराने घरान सुनसरी। सम्पूर्ण त्यो सम्मान पत्रमा एउटै शब्द रहेको मलाई शब्द जानकारी गराउँछु। नेक्स्टमा हुनुहुन्छ हाम्रो अग्रज, हाम्रो स्वतन्त्र नागरिक समाजका सचिव हाम्रो हस्तराज लिम्बुज्यूलाई पनि सम्मान पत्र लिएर म हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रो अग्रज नाना स्वतन्त्र नागरिक समाजका हाम्रो दिदी हुनुहुन्छ श्री पूर्णकला राईज्यू, धरान 13 सुनसरी, पूर्णकला राई। उहाँलाई हामीले अतिथि आश्रय क्रममा छुटेको उहाँलाई सबै तर्फबाट माफी माग्दै उहाँले आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पूर्णकला राईज्यू, उहाँ एकदम हाम्रो प्रखर अभियन्ता, हाम्रो अग्रज, हाम्रो मार्गदर्शन दिने हाम्रो सिनियर दिदी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद। अब यसै क्रममा हाम्रो सम्मान पत्र ग्रहण गर्नुहुन हाम्रो सदुर्गा हाइड्रो पावरका इन्जिनियर र टर्बाइन विन्ड मिलको पनि उहाँले हामीलाई निर्माण गरेर हामीलाई दिइसक्नु भएको छ। उहाँ अग्रज हाम्रो अभियन्तालाई र हामीलाई मार्गदर्शन सधैँ दिनुहुने र स्वतन्त्र नागरिक समाजमा धेरै नै योगदान पुर्याउने हाम्रो अग्रज दाई श्री तर्क मगरज्यूलाई पनि यो सम्मान पत्र लिएर म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आजको प्रमुख अतिथिज्यू। र
मञ्चमा यो चाहिँ तपाईँको भेलामा हामीले गरेका राम्रा नराम्रा कामहरूका छानबिन भइ नै रहेको छ। आज धरानमा तपाईँहरूले देखिरहनु भएको छ, यो धरान आज चाहिँ विभिन्न दलका साथीहरूले यो धरानलाई चाहिँ एउटा प्लेग्राउन्ड जस्तो बनाइरहेका छन्। यसमा हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू हामी एक हुने अवस्था आइरहेको छ। यहाँहरूलाई विगतमा घटेका घटनाहरू बारेमा मैले धेरै कुरा गन्धन गर्न चाहिनँ, किनकि यहाँ सबैले चाहिँ अवगत भएको कुराहरू हुन् र हामीले यो श्रमदान सुरु गरेको करिब करिब 2 वर्ष क्रस गरिरहेको छ र म यही मञ्चबाट उहाँहरूलाई सम्झन चाहन्छु, हामीलाई त्यो दिन साथ दिने साथीहरू आज कोही होला या कोही यहाँ हुनुहुन्न होला, उहाँहरूलाई म यही मञ्चबाट उहाँहरूलाई सम्झन चाहन्छु। मैले सबै सम्पूर्ण साथीहरूको नाम मैले लिन सक्दिनँ, तर उहाँहरूको सहयोगको कारणले गर्दाखेरि आज हामी स्वतन्त्र नागरिक समाजलाई, सिङ्गो धरानलाई हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। यो हजुरहरूप्रति मैले भनिराख्नु पर्दैन, कथाले देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति मैले धेरै कुराहरू यो दर्शाउन चाहिनँ, तर ती साथीहरूको आवश्यक हिजो कति थियो, आज कति छ, भोलि कति रहनेछ भन्ने कुरा यहाँहरूलाई मान्यता राख्छु म। कसै कसै धेरै मान्छेहरूले के गर्छन् भने आज आए, भोलि गए, पर्सि फेरि आए, तर उहाँहरूको भेल्यु एउटै छैन, एउटै हुँदैन। तर हामीले यो समाजलाई अगाडि बढाउनको लागि, हाम्रो श्रमदानलाई, आफ्नो अभियानलाई अगाडि बढाउनको लागि ती साथीहरू, ती पुराना साथीहरूको सहयोगले नै हामी यहाँसम्म आइपुगेको हामीलाई लाग्छ। यस कारणले गर्दा यहाँहरूप्रति के भन्न चाहन्छु भने हामीमा विभिन्न कुराहरू, साना ठुला कुराहरूलाई लिएर हामी सानो मन ठुला मन गरिरहेका छौँ।
यो यहाँहरूप्रति नगर्नु भन्ने मेरो विनम्र अनुरोध छ। आज हामीमा पनि कति कुराहरू विमतिका विसङ्गतिका कुराहरू भयो होला। आज यही मञ्चबाट तपाईँहरूले त्यो कुरा भुलेर हामी एक भएको चाहिँ धरान एक भएको मलाई मनन गर्छु र यहाँहरूले यही मनन गर्नुपर्छ। एउटा बिस्तारामा सुत्दाखेरि, एउटा टेबलमा बस्दाखेरि खुट्टाले लाग्छ यताउति, एउटै काम गर्दाखेरि हामीले आपसमा केही कुरा भयो भन भन्नुहुन्छ, तर त्यसलाई मान्यता लिनु हुँदैन। यहाँहरूप्रति यहाँहरूले नलिनु होला र मैले पनि लिएको छुइनँ। र अब आउने स्वतन्त्र नागरिक समाजले धरानलाई सिङ्गो एउटा विकासको मूल खम्बा भएर रहने आशा पनि लिएको छु। यस कारणले गर्दाखेरि हामीले हाम्रो श्रम पितालाई अहिले विभिन्न कुराहरू भइरहेको छ, विभिन्न राजनीतिक दलका साथीहरूले विभिन्न कोणबाट उहाँहरूलाई चाहिँ तलाजिने झारिरहेका छन्। यो कुराहरू आम धरानी जनताले बुझ्नुपर्छ। हिजो मेरो हर्क साम्पाङले निकालेको राम्रो अभियानलाई तपाईँहरूको साथ सपोर्ट, हर एकजना तपाईँको एक श्रमदाताको साथ सपोर्टको कारणले गर्दाखेरि हाम्रो अभियान सफल भएको हो। हामीले कोकाबाट ल्यायौँ पानी 42 किलोमिटर, त्यो सजिलो कुरा छैन। यहाँहरूको कतिको हात भाँचियो होला, कतिको हात मर्क्यो, खुट्टा पिल्स्यो, काँध पिल्स्यो, विभिन्न कुरो थाहा छ, कसैको विभिन्न कुरा भयो। तर अहिले यी हामी सबैले गरेर यहाँ कोही एउटा व्यक्तिले गरेको होइन। यहाँले आम श्रमदाताहरूले यो मनन गर्नुपर्छ, यो सिधै आम श्रमदातासम्म पुगेको हुनुपर्छ। किनकि तपाईँको साथ सपोर्टले गर्दाखेरि मेयर हर्क साम्पाङ लगायतका टिमले चाहिँ हामी सफल भएका छौँ। यो कुराहरू हजुरहरूमा मनन हुनुपर्छ। आज कोही व्यक्तिले चाहिँ मैले गर्दा, मैले यो प्रोजेक्ट गरेँ, मैले यो कुरो चाहिँ सफल गरेँ, मैले गरेको मेरो नेतृत्वमा भयो भन्छन् भने त्यो गलत छ। हजुरहरूले सोच्नुपर्छ, गलत भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि हर धरान हर धरानेको सहयोग सपोर्ट, यो कारणले गर्दाखेरि हामीले हाम्रो श्रम विश्वमा हामीले तपाईँहरूले सहयोगको कारणले गर्दाखेरि हामीले वर्ल्ड रेकर्ड बुकमा पनि नाम लेखायौँ। योभन्दा गर्वको कुरा अरू केही हुन सक्छ? हिजो ती विभिन्न अहिलेसम्म चाहिँ काङ्ग्रेस एमाले अलिकति पार्टीको कुरा नगरौँ भन्ने मलाई लागेको थियो, तर मैले अलिकति भनिहालेँ, अब निकालिहालेँ भन्नै पर्ला। हिजो ती पार्टीका साथीहरूले वर्ल्ड रेकर्ड बुकमा नाम लेखाए, तपाईँहरूले सुन्नुभयो। त्यस कारणले गर्दा मेयर हर्क साम्पाङले चाहिँ राम्रो काम गर्यो भने त तपाईँहरूले साथ सपोर्ट राम्रो गर्नुपर्छ, साथ सपोर्ट राम्रो दिनुपर्छ भन्ने मेरो मान्यता छ। यहाँलाई एउटा कुरा म के अवगत गराउन चाहेँ भने यहीँबाट मेयर हर्क साम्पाङलाई साथ दिने मान्छे राम्रै विचार भएको हुन्छ, जहाँसम्म लाग्छ मलाई राम्रै सोचेर आएको हुनुपर्छ। तर ती विभिन्न सामाजिक सञ्जालमा हाम्रो चाहिँ श्रमदाताजीहरूले हामीलाई मन पराउने साथीहरूले एउटा कमेन्टमा चाहिँ मलाई अलिक चित्त बुझेको थिएन र मैले त्यहाँ अवगत पनि गराउन चाहन्छु। कसैलाई गाली गरेर तपाईँले ठुलो मान्छे भन्दैन, तपाईँले उसले अपशब्द बोल्यो, तपाईँले अपशब्द फर्काउनु भयो भने तपाईँलाई ठुलो मान्छे भन्दैन। त्यो अपशब्दले शुद्ध शब्दले शुद्ध तरिकाले त यहाँहरूले कमेन्ट गर्नुहोला, किनकि यो धरानमा मेयर हर्क साम्पाङ राम्रो मान्छे छ, उहाँलाई फलो गर्ने मान्छे राम्रै मान्छे होलान् भन्ने सोचिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले त्यो कमेन्टमा चाहिँ सुधारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरूप्रति। किनकि कुकुरले टोक्यो भनेर कुकुरलाई फेरि फर्केर टोक्ने हो त, त्यो होइन होला। तपाईँलाई गाली गर्छ, मलाई कति कमेन्टहरू गाली गर्ने क्लोज गरेर लेख्छन्, तर मैले उहाँहरूलाई एउटा राम्रो सभ्य भाषाले उहाँहरूको चाहिँ कमेन्ट रिप्लाई दिनुपर्छ। यसै भन्दाखेरि मैले धेरै कुराहरू समय पनि यहाँहरूको लिएँ होला, यसमा चाहिँ हजुरहरू धैर्य धारण गरेर बस्नुहोला। हाम्रो कार्यक्रम अलिक लामो छ, हाम्रो नगर प्रमुख पनि आइपुग्नु भएको छ र म केही समय अझै पनि लिने जमर्को गरेको छु, हजुरहरूले अन्यथा नलिनुहोला। हिजो हामीले हिजोकै कुराहरूमा म जोडिन चाहन्छु। हामीले बखुवाबाट सुरु गरेको कुराहरूलाई सम्झेर ल्याउँदाखेरि कल्पना गरि नसक्नु लाग्छ। हामीले गरेको श्रमदानबाट धरानलाई दिएको प्रपर्टीहरूको जोडौँ भने करोडौँ काट्छ। यो सबै श्रेय हाम्रो तपाईँहरू श्रमदातामा जानुपर्छ। हामीले त केही गर्न सक्दैनौँ। मेयर हर्क साम्पाङ एकजना भिजन भएको मान्छे हो, उहाँसँग भिजन छ, त्यो भिजनलाई फलो गर्ने तपाईँको साथ सपोर्ट चाहिन्छ। आज के त यदि पानी आयो त यहाँ विकास समाप्त भयो, भएको छैन। आज के दाजुभाइ दिदीबहिनीहरू विकास इन भएको छैन। हाम्रो धरानमा विकास तहगत रूपमा छ, तहगत रूपमा आउनेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हर समय हर दिन रात तपाईँहरूको साथ सपोर्ट हामीलाई आवश्यक पर्छ। हजुरहरूको साथ सपोर्टको अपेक्षा पनि राख्दछु। अब कुरा रह्यो आजको विषयवस्तुपट्टि म लाग्न चाहेँ। आज स्वतन्त्र नागरिक समाजको धरानको नयाँ कार्य समिति चयन हुँदैछ। यहाँहरूमा जो जो अब हुनुहुँदैछ, हुनुहुन्छ, बन्द सत्र चल्छ, त्यस पछाडि जो जो मनोनित हुनुहुन्छ उहाँहरूलाई हजुरहरूको कार्यकाल अहिले भन्दा आउने कार्यकाल राम्रो होस्, धरानलाई माथि लानुहोस्, हर कुरामा हजुरहरूलाई साथ सपोर्ट दिने यी हामी सबै त आम पब्लिक छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण पदाधिकारीहरूलाई मेरो तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यसै क्रममा यहाँ हामीले धेरै कुराहरूलाई गर्न भुल्यौँ होला, धेरै कुरा छुट्यौँ होला, त्यसमा पनि हजुरहरूले अप्ठ्यारो नमानिकन सम्झिदिनु होला। हामीले गर्दै जाँदाखेरि कति कुरा भुलिन्छ, बोल्दै जाँदाखेरि कति कुरा भुलिन्छ, त्यस कारणले हजुरहरूले त्यसप्रति पनि ठुलो कुरा नलिदिनु होला। र बाँकी रह्यो मेरो धेरै कुराहरू यही श्रमदानको आउँछ। हामी एक भएर जानुपर्छ। आउने विकासका क्रमहरू यो पानी सकियो पानी, अब हामी यी विभिन्न बाटोहरू सडकहरू हामीले अब मेयर साहबको भनाइअनुसार हो भने हामीले श्रमदानबाटै गर्छौँ। यसमा पनि तमाम तपाईँहरूको साथ सपोर्टको आवश्यकता हामीले सम्झेका छौँ। आशा छ तपाईँहरूले हामीले साथ सपोर्ट गर्नुहुन्छ भन्ने। तपाईँहरूको विभिन्न ठाउँमा रुटहरू भत्केको छ, त्यो मेन्टेन पनि हामी अब नगरबाट मेटरहरू सम्पूर्ण कुराहरू नगर प्रमुखज्यूले दिनुहुन्छ। बाँकी कामहरू हामीले नै मजदुरी काम गरेर यी हाम्रो धरानलाई बनाउनुपर्छ। किनकि यतिन्जेलसम्म यी चाहिँ पार्टीका साथीहरूले, पार्टीका व्यक्तिहरूले यो कुरालाई अन्यलमा पारेका थिए, तर अब हामीले यसलाई अगाडि बढाउनुपर्छ। यसमा पनि सम्पूर्ण तपाईँ धरानवासीको चाहिँ आवश्यक पर्छ। र अन्तमा म यहाँहरूलाई यो गरिमय उपस्थिति देख्दाखेरि मलाई पनि आज साँच्चै नै हाम्रो समर्थकहरू धेरै भएको, हामीलाई धेरै माया गर्नुहुँदो रहेछ। हामी पऱ्यौँ भने तपाईँहरू सबै उठ्नुहुँदो हुने रहेछ भन्ने कुरो मनन पनि लाग्यो। र विशेष गरी म एउटा कुरो झन्डै छुटेछ, हिजो अस्ति हाम्रो विभिन्न चाहिँ एउटा यो देशमा नीति नियम नभएको अवस्था छ। तपाईँहरूलाई मैले भन्नु पर्दैन, तपाईँहरूले देखिसक्नु त्यो बारेमा। र ती कारनामा पर्ने सम्पूर्ण बहिनीहरू भाइहरूलाई म लगायत नगर प्रमुखको तर्फबाट उहाँहरूलाई एउटा आउने दिनमा जोस जागर शक्ति भएर एकता हुने प्रतिबद्धताका साथमा उहाँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ भन्न पनि चाहन्छु। त्यस कारणले गर्दाखेरि यो कुरो मैले अलिकति एउटा कुरो के जोड्न चाहेँ भने यहाँ धेरै कुराहरू हामीले गरेको कामहरूबाट धेरै कुराहरू धेरै पार्टीका साथीहरू रुष्ट भइसकेका छन्। त्यस कारणले गर्दाखेरि मेयर हर्क साम्पाङलाई तलाक गर्नु खोजेको छ। यसमा चाहिँ सम्पूर्ण तपाईँको साथ सपोर्ट चाहिन्छ भन्दै मेरो छोटो मन्तव्य यहीँ बन्द गर्न चाहन्छु। हस्त, धन्यवाद, जय धरान।
धन्यवाद हाम्रो अग्रज अभियन्ता अभिभावक जसले हामीलाई गाइड गरेर हरेक अभियान श्रममा गाइड गर्नुहुने हाम्रो अग्रज अभियन्ता दाई दिनेश वान्ता दाईले आफ्नो कुराहरू राखिसक्नुभयो। हाम्रो अभियानमा सहयोग गर्नुहुने र हामीलाई प्रत्येक अभियानमा मार्गदर्शन दिँदै अभियान सफल पार्नुमा योगदान हुने हाम्रो अग्रज सिनियर दाई हस्तराज लिम्बूलाई पनि आफ्नो छोटो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
समाज यहाँलाई जिज्ञासा लाग्न सक्छ, हिजो के गर्यो, कसरी चाहिँ यसले के के काम गर्यो भन्ने कुरामा म रूपमा नभएर साथमा जान चाहन्छु कि हिजो हाम्रो समिति, हाम्रो बडीले गरेका कामहरू, भूकम्प पीडितलाई हामीले देउसी बापत 5 लाख रुपियाँ सहयोग प्रदान गऱ्यौँ। त्यस्तै गरी धरान 4मा आगो लागि भयो, त्यहाँ हामीले लत्ता कपडा, तिरपालहरू लगायत उहाँलाई आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गरायौँ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा पनि हामीले विभिन्न हाम्रा अभियानकर्मी मित्रहरू जो बिमार हुनुहुन्थ्यो उहाँहरूलाई हामीले सकेसम्मको आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले उहाँहरूलाई सहयोग गरेका थियौँ। र त्यस्तै गरी पोका पकुवामा यहाँहरूलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक गरी सफल पारिन सम्पूर्ण तपाईँ सम्पूर्ण अभियानकर्मीहरूको ठुलो हात छ। यो तपाईँहरूको साथ सहयोग नभएको भए त्यो सम्पन्न हुन धेरै कठिनाइ थियो। त्यो किन कठिनाइ थियो भन्दाखेरि हामीले सोचेका थियौँ कि पोकादेखिको धरान 28 किलोमिटर मात्र छ भन्ने सुनेका थियौँ, तर काम गर्ने लाँदाखेरि त्यो यस्तो अक्करेको भिडहरू रहेछ। त्यो भिडहरू छिचोल्दै लगभग 42 किलोमिटर पानी ल्याउन हामी सफल भएका छौँ। त्यो तपाईँ हाम्रै then हो, त्यो स्वतन्त्र नागरिक समाजकै अगुवामा भएको then हो। त्यसले गर्दाखेरि म अब यहाँको धेरै समय त लिन चाहन्न, किनभने अब यहाँ समय पनि अब अलिक कम्ती नै होला। र आज जो जो यहाँ पुनर्गठनमा भर्सक यहाँहरूले सहमतिका साथ अगाडि बढ्नुहुन्छ भने मैले सोचेको छु। किनभने म चाहिँ हिजोसम्म सचिव थिएँ, तर मेरो चाहिँ विभिन्न म सङ्घ संस्थामा भएका कारणले गर्दाखेरि म फिल्डमा नउत्रे पनि मैले अफिसमा बसेर पनि धेरै कामहरू मैले गरेका थिएँ र त्यो कामहरू मैले 3-4 वटा अफिस भएको कारणले गर्दाखेरि म नभ्याउने अवस्था भएको हुनाले मैले आजकै मितिबाट मैले यो सचिव पद चाहिँ म आफै त्याग्दैछु र मेरो अभियान चाहिँ निरन्तर रहनेछ र यहाँहरूलाई साथ सहयोग पनि निरन्तर नै रहनेछ। र स्वतन्त्र नागरिक समाज जुन आज एउटा गठन हुँदैछ त्यो टिम चाहिँ यस्तो टिम होस् कि ताकि भोलिका दिनमा समाज भनेको के हो, हामीलाई भइपरि आउने, दुःख सुखमा साथ दिने है, त्यस्तो खालको हुनुपर्छ। आज फल्नाको घरमा त्यहाँनिर यस्तो भयो अरे, त्यसलाई कसरी हुन्छ सहयोग गर्ने, आर्थिक रूपले हुन्छ कि भौतिक रूपले हुन्छ कि नैतिक रूपले हुन्छ कि साथ सहयोग गर्ने। किनभने हाम्रो श्रमदान मात्र होइन, श्रमदान मात्र ठुलो कुरो होइन, यो समाजमा बसेपछि नि एक आपसमा हामीले एउटा मानवीय मानिस एउटा सामाजिक प्राणी हो, सहयोग गर्नुपर्छ अन्तरात्मादेखिको। उसको घरमा दुःख पऱ्यो भनेर मैले हाँस्नु हुँदैन, कसरी हुन्छ, मैले के गर्न सक्नुहुन्छ, त्यसलाई अर्कोबाट भनेर हुन्छ कि कसैलाई के गरेर हुन्छ कि उसलाई सहयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा यहाँहरूलाई त्यस्तो कुनै प्रकारको समस्या परिस्थिति आउन सक्छ।
त्यसको निम्ति पनि यो अब हुने समितिले हाम्रा अभियानकर्मीहरू यहाँ यति इमान्दारीसँग यहाँहरू लाग्नु भएको छ कि म आफै छक्क पर्छु। घरको काम छोडेर होइन, आफ्नो शरीरलाई पनि दुःख कष्ट दिएर यहाँहरू त्यत्रो टन्टलापुरे घाममा खटिराख्नु भएको छ। त्यो कसको निम्ति भन्दाखेरि यहाँहरू यो धरानको विकास र समृद्धिको निम्ति। किन त भन्दाखेरि हिजोका हाम्रा टाटा बाटाहरूले हामीलाई धोका दिए। अब हामीलाई नेतृत्व गर्ने, हामीलाई सहयोग गर्ने मान्छे सही भएको हुनाले उहाँलाई चाहिँ उहाँले के गर्छ भनेर नै हामीले सहयोग गरेको हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले सकेसम्मको साथ सहयोग धरानको विकास र समृद्धिलाई अझै निरन्तर, अझै श्रमदातालाई अझै भेला पारेर, अझै हामी यति मात्र अझै योभन्दा बढी उहाँहरूलाई आकर्षण गर्ने। मैले त्यहाँ बस्दाखेरि स्वतन्त्र नागरिक समाज गर्दाखेरि मैले हाम्रो कुनै आइडेन्टिफाई भएन। अनि मैले के सोचेँ भने लु यो त भएन, परिचय पत्र बनाउनुपर्छ भनेर मैले स्वतन्त्र नागरिक समाजको सबैलाई परिचय पत्र बनाएँ। त्यो सिस्टम हाम्रै पालामा भयो है। अब त्यस्ता कामहरू धेरै छन् होइन, अब ती सबै काम भनेर अब सम्भव पनि छैन। र आज जे जति यहाँ निर्वाचित अर्थात् सहमतिका साथ हुन्छ, त्यो समितिका सम्पूर्ण सदस्यहरूलाई म अन्तरात्मादेखि हृदयदेखि नै म धन्यवाद र उहाँहरूको कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र दिन चाहन्छु। र यहाँहरू सबैलाई पनि यत्रो बेरसम्म धैर्यताका साथ बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय धरान।
रहेको छ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री दत्त कुमार लिम्बुज्यूलाई आफ्नो छोटो दुई शब्द राखिदिन म हार्दिक अनुरोध चाहन्छु। श्री दत्त कुमार लिम्बुजी।
मैले भन्नुपर्ने कुरा त त्यति साह्रो छैन। मेरो त दिमाग त त्यो खोलाले लगिसक्यो, त्यो भिरले लगिसक्यो, त्यो माथि बिरुवाले लगिसक्यो, खोलाले लगिसक्यो, ट्याङ्कीले लगिसक्यो। तर पनि म आज केही कुरा मेरो दुःखका कुराहरू म भन्न चाहन्छु। पहिले बाजेहरूले भन्थे सियो भएर पस्नु, थाली भएर उत्रिनु भन्थे। त्यो जस्तो सियो भएर पसौँ, थाली भएर उत्रिउँ। हामी झैँ झगडा नगरौँ। हाम्रो काम हो श्रमदान, विश्वलाई परिचित गराउने नै श्रमदान। यो श्रमदानले के गर्छ त भन्दाखेरि सबै देश उकालो, सबै देश धनी बनाउँछ। धनी भन्दा पनि विशेष गरी विकासहरू राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी श्रमदान गरौँ, लडाइँ झगडा नगरौँ, जे पाए त्यही नगरौँ। तपाईँ हामी अगाडि बढ्नुपर्छ र यो आउने 84लाई सभ्य र भव्य रूपले हामी अगाडि बढेर चुनावहरू गराएर हामी अगाडि बढ्नुपर्छ। र मेरो यो 2 वर्षको कार्यकालमा अघि धेरैले भनिसके, म धेरै कुरा नगरौँ। 2 वर्षको कार्यकालमा यत्रो खोला पानी ल्यायौँ, के गऱ्यौँ, के गऱ्यौँ, के गऱ्यौँ। अब आउने नयाँ अध्यक्षले पनि अब धेरै काम गर्छ मलाई जहाँसम्म लाग्छ, तर उसलाई सपोर्ट चाहिन्छ, हामीले हो सपोर्ट गर्ने। र अझै हामी सुम्निमा पालुङलाई चुस्त दुरुस्त बनाएर हामी भव्य रूपले विदेशीको पर्यटन गर्ने एउटा हेतुले अगाडि बढौँ। त्यो मात्र नभएर बाटोघाटो अब बिरुवा त धेरै जस्तो रोपिसक्यो, तर बाटोघाटोहरू बनाउनु छ। तपाईँ हामी सबै लागेर यसलाई अगाडि बढाउँ भन्दै म पनि धेरै के बोलिरहनु, मेरो दुईटा शब्द म यहीँ अन्त गर्छु। धन्यवाद।